स्पार्कल इन्टरटेनमेन्टको मेरो पर्सनल आतिथ्यलाई चाहिँ ग्रहण गर्दै आउनुभएका हाम्रो अन्सु सरलाई एकदम धेरै धेरै धन्यवाद। अनि मेरो प्यारो विनरहरू, सेकेन्ड सिजन र थर्ड सिजनको विनरहरूलाई, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो अन्जन सरलाई है, मेरो उहाँ भाइ पनि हो, एकदमै मसँग चाहिँ अब एउटा भाइब्स मिल्ने, होइन। अब योभन्दा अगाडि चाहिँ हामीले दुईजनाले बच्चा हो र मिस एन्ड मिसेस युनिभर्सल सिजन 3मा चाहिँ हामी दुवैजना मिलेर काम गर्ने मौका पाएको थियौँ। त्यस कारणले अब अहिले फेरि हामी चाहिँ जोडेका छौँ है। अब म स्पार्कल इन्टरटेनमेन्टले चाहिँ मिस एन्ड मिसेस युनिभर्सल चाहिँ के प्रयोजनमा गर्छ भन्ने कुरामा चाहिँ अलिकति म खुलाउँछु है त यहाँहरूलाई। योभन्दा अगाडि चाहिँ हामीले तिनवटा सिजन सिद्धाइसक्यौँ। तिनवटा सिजनमा चाहिँ हाम्रो विनरहरूलाई क्यास प्राइज बाहेक केही पनि थिएन है। अलिअलि अपर्च्युनिटीहरू थियो। मैले भनेका कुराहरू जति चाहिँ पुरा गर्न सकेको थिएन, अलिअलि मात्रै पुरा गरियो। त्यही पनि उहाँहरूले मलाई अहिलेसम्म साथ दिइराख्नु भएको छ। मैले एउटा बहिनी जस्तै पाएको छु, साथी जस्तै पाएको छु। र स्पार्कल इन्टरटेनमेन्टले चाहिँ मिस र मिसेस भनेको चाहिँ म्यारिड र अनम्यारिड लेडिजहरूलाई एउटा प्लेटफर्म दिन्छ, जसले चाहिँ आफ्नो इनर एउटा ट्यालेन्टलाई, एउटा क्वालिटीलाई निखार्ने मौका दिन्छ। सबैमा हुन्छ त्यो गुण है, केटा केटी सबैमा हुन्छ त्यो गुण, सबैमा त्यो एक प्रकारको क्वालिटी हुन्छ। तर त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, पुस गर्नुपर्छ है, निखार्नुपर्छ। र त्यो सबैजनाले पाउँदैनन् अपर्च्युनिटी। त्यो अपर्च्युनिटी चाहिँ हामीले स्पार्कल इन्टरटेनमेन्टबाट मिस एन्ड मिसेस युनिभर्सल भन्ने एउटा टाइटल छ, इभेन्ट हुन्छ, जुन चाहिँ लेडिजहरूलाई एउटा अपर्च्युनिटी दिइन्छ। उनीहरूको ट्यालेन्टलाई चाहिँ हामीले पुस गर्ने, उजागर गर्ने एउटा माहौल तयार पार्छौँ। त्यस्तै गरेर हामीले तिनवटा सिजन चाहिँ हामीले सिधाइसक्यौँ। तिनवटा सिजन हाम्रो सिद्धिसकेको छ र यो फोर्थ सिजन हो। तिनवटा सिजनमा चाहिँ हामीले त्यति धेरै उहाँहरूलाई सन्तुष्टि एउटा करियर वाइज चाहिँ हामीले गर्न सक्यौँ होला, तर क्यास वाइज उहाँको एउटा जुन एक्सपेक्टेसन छ त्यो अनुसार हामीले नपुऱ्याएको हुनसक्छ। मेरो तर्फबाट है, मेरो साइडबाट, स्पार्कल इन्टरटेनमेन्टको तर्फबाट भनेको मैले, उहाँहरूको साइडबाट होइन, उहाँहरूको पनि अहिले आउँछ कुरा। र अब यसपालि चाहिँ के छ भने मिस र मिसेसहरूलाई हामीले, हाम्रो एलके सरले मलाई एकदमै धेरै नै सपोर्ट गर्नुभएको छ। वज्र ग्रुप्सको, thank you, वज्र ग्रुप्सबाट चाहिँ एउटा एन मोटर्स भन्ने एउटा ब्रान्ड छ, त्यसबाट चाहिँ इभी स्कुटर विनरहरूलाई चाहिँ विनिङ प्राइज भनेर उहाँहरूले स्पोन्सर गर्नुभएको छ, टाइटल स्पोन्सर गर्नुभएको छ। त्यसै गरी, thank you. त्यसै गरी पार्टिसिपेन्टहरूलाई, जो विनर हुनुहुन्छ उहाँहरूलाई धेरै अपर्च्युनिटीहरू पनि छ। यसको बारेमा भन्नुपर्दा अब मेन कुरा त टाइटल स्पोन्सर, टाइटल के अरे, सरी, विनरहरूलाई स्कुटरै पाइसकेपछि अरू के भन्नु र, होइन र? म्युजिक भिडियोहरू पनि छ, बाहिर इन्टरनेसनल ब्युटी पेजेन्टमा पनि हामीले पार्टिसिपेट गराउन सक्छौँ। अब यसपालि हाम्रो फ्रेन्चाइज लिने 100% कन्फर्म भइसकेको छ। त्यसै गरी अब यो हाम्रो आज चाहिँ प्रेस मिट हो। हामीले यो गते यतिजना यति, यो फिनाले यो गते यो हुन्छ, यो भन्ने कुरा मात्रै हामीले इन्फर्मेसन फ्लो गर्छौँ। अब जो जति आउनुहुन्छ, आज अलिकति यो वेदरको कारणले गर्दा, अब लक बाई चान्स भनौँ कि के भनौँ, स्पार्कल इन्टरटेनमेन्टलाई चाहिँ अलिकति आज अडिसन पनि भनेको थियो, तर त्यसमा चाहिँ अलिकति अलिक ब्याड नै भयो। पानी परेर आज अब एउटा अब के भन्छ, हिन्दूहरूको महान चाडै हो यो जनै पूर्णिमा भन्ने, रक्षाबन्धन भन्ने, त्यो भएको कारणले पनि हाम्रो पार्टिसिपेन्ट जो पार्टिसिपेट गर्ने बहिनीहरू आउन भ्याउनु भएको छैन। आउनेहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले लाइक एज अ अडिसन भनेर अब उहाँको एउटा सिटमा नलेखिकन यत्तिकै मौखिक चाहिँ सोध्नुहुन्छ हाम्रो जज जो हाम्रो गेस्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सोध्नुहुन्छ। म कहाँनिर पुगेको थिएँ भने तपाईँहरूको अब यो हाम्रो स्पार्कल इन्टरटेनमेन्टले गरेको मिस एन्ड मिसेस युनिभर्सल चाहिँ यो हाम्रो प्रेस मिट भयो, आज सानोतिनो अडिसन पनि भयो। अब 31 गते चाहिँ हाम्रो अलि अडिसन मात्रै हुनेछ। यसो गरौँ, पहिला सुरुमा यहाँ हाम्रो गेस्ट हुनुहुन्छ, उहाँलाई अतिथिको आतिथ्य ग्रहण गराउँ न है त एकचोटि। ल, मैले यहाँ अमृता म्यामलाई माइक यो दिएँ। सबै के अरे, अब यो आज प्रेस मिट भयो, अडिसन सानोतिनो भयो, त्यस पछाडि हाम्रो 31 गते एउटा अडिसन फेरि हुनेछ, सेकेन्ड अडिसन। त्यस पछाडि चाहिँ ट्रेनिङ चाहिँ हाम्रो भदौको 5 गतेदेखि चाहिँ ट्रेनिङ स्टार्ट हुनेछ। ट्रेनिङ भेन्यू पनि हाम्रो यही नै हो। यो केआइसी को यो उसले चाहिँ हामीलाई भेन्यू स्पोन्सर गर्नुभएको छ। त्यही भएर हाम्रो ट्रेनिङ भेन्यू चाहिँ यही नै हुनेछ। अनि त्यसो गरेर अब प्रत्येक स्याटरडे पर डे नै हुन्छ ट्रेनिङ चाहिँ। प्रत्येक स्याटरडे चाहिँ प्री इभेन्ट हुन्छ, talent round, photoshoot, sash ceremony, अब यी यावतहरू हुन्छ हाम्रो यो एउटा इभेन्ट पुरा गर्नलाई। अनि यो हुँदै गएपछि अनि अन्तिममा चाहिँ हाम्रो असोज अश्विनको 3 गते चाहिँ हाम्रो फिनाले हुन्छ। फिनाले चाहिँ हाम्रो Mahendra Police Club, Nepal Police Club भन्छ, नेपाल महेन्द्र पुलिस क्लब प्रदर्शनी मार्गमा छ, त्यहाँको हलमा हुनेछ हाम्रो फिनाले चाहिँ। योभन्दा अब अरू केही इन्फर्मेसन अरू केही चाहिन्छ भने चाहिँ प्लिज क्वेसनहरू गर्नुहोस् न, म भनौँला, मैले केही बिर्से पनि हुनसक्छ है त। सोध्न कसैलाई केही सोध्नु छ भने प्लिज, हाम्रो पार्टिसिपेन्टहरू पनि आउनु भएको जस्तो लाग्छ मलाई है, उहाँहरूले पनि सोद्धा हुन्छ।
कसैलाई केही क्वेसन छ भने चाहिँ सोध्न सक्नुहुन्छ। मिडिया साथीहरू अथवा हाम्रो पार्टिसिपेन्ट साथीहरूलाई पनि मैले आग्रह गर्न चाहेँ।
अनि एउटा कुरा कोरियोग्राफीको बारेमा चाहिँ, कोरियोग्राफी कसरी हुन्छ, अब उहाँ पार्टिसिपेन्टहरूलाई के के दिइन्छ त होइन, त्यसको मसला के के चाहिने हो, के के दिने हो, त्यस चाहिँ हाम्रो अञ्जन सरले भन्नुहुन्छ। म उहाँलाई दिएँ ल mic.
First of all, namaste to all. I am Anjan Kunwar, official choreographer in this show, Miss and Mrs. Universal Season 4. I hope यो कार्यक्रमलाई चाहिँ हजुरहरूले बिग र बिगर बनाउनको लागि चाहिँ हजुर मिडियादेखि लिएर सम्पूर्ण व्यक्तित्वहरूले सपोर्ट गरेर यो प्रोग्राम चाहिँ सक्सेस हुनेछ भन्ने आशावादी पनि भइरहेको छु। र कोरियोग्राफी पार्टको कुरा गर्नुपर्दा तपाईँको मैले चाहिँ गाँस बास कपासलाई नै लिइराखेको हुन्छु कि कोरियोग्राफी पार्टमा पनि, होइन? कसरी लिन्छु भने चाहिँ तपाईँको गाँस हामी खाइरहेको हुन्छौँ, त्यो हामीले के खाइरहेको हुन्छौँ, कसरी खान्छौँ, त्यो पनि हामीले कोरियोग्राफी पार्टमै सिकिराखेको पनि हुन्छौँ। र प्लस बास हामी कहाँ बस्छौँ र कसरी बस्छौँ, त्यो पनि कोरियोग्राफी पार्ट नै हुनेछ। र कपास हामीले के लगाउँछौँ र कसरी लगाउँछौँ, त्यो पनि हाम्रो कोरियोग्राफी पार्टमै रहने कुरा अवगत गराउन चाहन्छु। तपाईँ कसरी बोल्नुहुन्छ, तपाईँ कसरी हिँड्नुहुन्छ, तपाईँको पर्सनालिटी कसरी मेन्टेन गर्नुहुन्छ, यी सबै कुराहरू चाहिँ कोरियोग्राफी पार्टमा चाहिँ मैले ढाल्ने प्रयास गर्नेछु। Thank you so much.
तपाईँहरूलाई एउटा कुरा यसो चासो लाग्यो होला, हाम्रो विनर होइन, विनरले चाहिँ के के पाउनुभयो त, अहिलेसम्म चाहिँ स्पार्क इन्टरटेनमेन्टलाई चाहिँ यसरी साथ कसरी दिइरहनु भएको छ भनेर पनि एउटा क्युरियोसिटी होला। म एकचोटि हाम्रो 2023को विनर हुनुहुन्छ सुषमा सुवेदी, मिसेसपट्टिबाट विनर हुनुहुन्छ, उहाँलाई म दिन्छु, उहाँले केही भन्नुहुन्छ।
Thank you so much. Miss and Mrs Universal 2023को Mrs तर्फबाट विनर भएकी म सुषमा सुवेदी। यहाँ उपस्थित हुनुभएका मेरा बहिनीहरू, क्यामराम्यान भाइ, दाई जो पनि हुनुहुन्छ, वरिष्ठ व्यक्तित्व, साथै हाम्रो नितु म्याम र सम्पूर्ण आज गेस्टमा बोलाउनु भएको सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यो मिस एन्ड मिसेस युनिभर्सल नेपाल भनेको कस्तो रहेछ भन्दाखेरि मलाई नै थाहा थिएन, होइन?
मन र इच्छा चाहिँ थियो, तर पनि अब एउटा म चाहिँ मिसेस तर्फबाट चाहिँ मिसेस भएको कारणले फ्यामिली अब हुन्छ नि पारिवारिक अलिकता पनि परिवारको जिम्मेवारी वहन गर्नुपर्ने होइन, अब आफ्नो बिजनेस छ त्यो पनि हेर्नुपर्ने। अब त्योभन्दा एक्स्ट्रा चाहिँ के गर्ने भन्दाखेरि कहिलेकाहीँ हामी त मान्छे हो नि त होइन, मान्छे हो, हामीलाई पनि त रमाउनु मन लाग्छ, हामीलाई पनि केही कुराहरू सिक्न मन लाग्छ। तर यो सिक्ने भनेको चाहिँ तपाईँले चाहिँ घरमा खाना पकाएर होइन, जब गरेर मात्र हुँदैन क्या, तपाईँभित्र नि कुनै एउटा यस्तो खुबी छ होइन, त्यसलाई चाहिँ प्रस्फुटन एउटा गर्ने चाहिँ एउटा माध्यम के हो भन्दाखेरि ब्युटी पेजेन्ट जुन अहिले मैले सिकेँ आएँ र हजुरहरू सामु होइन यसरी मजाले बोल्न सक्छु। अघि पनि भन्नुभयो हाम्रो सरले होइन, एउटा हुन्छ नि पर्सनालिटी झल्कन्छ, तपाईँको बाहिरी सुन्दरता होइन भित्री सुन्दरता पनि छ भने बाहिरी सुन्दरता पनि यसमा चाहिँ झल्केको हुन्छ। र अनि अर्को कुरा भनेको हामी एउटा विवाह भइसकेपछि चाहिँ सबैको परिवारको साथ सपोर्ट यदि भयो भने चाहिँ हामी धेरै अगाडि बढ्न सक्छौँ। जो एउटा हुन्छ नि चिनाउनको लागि चाहिँ म आफै छु क्या होइन, मैले एउटा बिजनेस सम्हालेर घर फ्यामिली हेरेर होइन म भित्र पनि केही खुबी थियो होला होइन, कसैलाई पनि थाहा छैन कि मैले चाहिँ यसरी बोल्न सक्छु, मैले चाहिँ आफूभित्र भएको कलाहरू हजुरहरू सामु प्रस्फुटन गर्न सक्छु भनेर। कतिले मलाई भन्नुभयो किन जाने, हाम्रो त एज भइसक्यो, बिहा भइसक्यो, कसलाई देखाउने हो र भन्नुहुन्थ्यो कि, तर वास्तवमा त्यो होइन। हामी त जति हाम्रो एज हुँदै गए पनि हाम्रो मन चाहिँ सदाबारे एउटै हुन्छ र त्यसलाई कसरी चाहिँ आफूले सबैको अगाडि होइन देखाउन सकिन्छ, कसरी चाहिँ तपाईँ खुसी हुन्छ त्यो चाहिँ सोच्नु पर्दछ है। अब अर्को कुरा भन्दै हुनुहुन्थ्यो यहाँ म्यामले होइन, विनर भएपछि केही पाउँछु भनेर होइन कि मैले केही कुरा सिकेँ भन्ने चाहिँ गर्व लाग्छ। र आजसम्म र भोलिको दिनमा पनि म जस्तै महिलाहरू हुनुहुन्छ जो दिदीबहिनीहरू है, उहाँहरू ठाउँमा बस्नु भएको होला कतै, तर उहाँहरूको मनभित्र केही गुम्सेर बसेका होलान् होइन, उहाँहरूलाई चाहिँ एउटा हुन्छ नि यो ब्युटी पेजेन्टले चाहिँ उहाँहरूभित्र भएको कुनै न कुनै कलाहरू चाहिँ मैले अघि पनि भने प्रस्फुटन गर्ने माध्यम पनि हो। र मलाई विनर भएपछि कुनै मलाई त्यो हुन्छ नि उपहार त्यो दिएर म खुसी होइन कि मैले यहाँबाट केही सिकेँ, ओहो मैले यति पनि गर्न सक्छु भन्ने एउटा ज्ञान चाहिँ मैले पाएँ है। धन्यवाद।
Thank you so much Sushma ma'am. अब म फेरि पनि हाम्रो मिसेस युनिभर्सल 2024 को
के अवसर पाउँछन् त उहाँहरूले चाहिँ, उहाँहरूको लागि के फाइदा हुन्छ, अलिकति डिटेल्समा भनिदिनु न मलाई।
Thank you. के अरे सपना?
स्वस्तिका।
ए स्वस्तिका हजुर, thank you so much. यस्तो छ, अब यो हाम्रो मिस र मिसेसहरू म्यारिड र अनम्यारिड लेडिजहरूलाई हो होइन। उहाँहरूको चाहिँ आफ्नो, मैले अघि भनिहालेँ, उहाँहरूको आफैमा भएको ट्यालेन्टलाई चाहिँ हामीले पुस गर्ने हो, हामीले एउटा अपर्च्युनिटी दिने हो। यहाँ त कम्पिटिसनै भएर जाने हो, अडिसन दिएर पार्टिसिपेन्टहरू छनौट हुन्छ अनि कम्पिटिसनै हो यो। लास्टसम्म जुन फिनालेमा कम्पिटिसनै हुन्छ। अब योभन्दा अगाडि चाहिँ क्यास प्राइजहरू अनि म्युजिक भिडियो, अब अपर्च्युनिटीहरू अरू पनि थिए, गिफ्ट ह्याम्परहरू थियो होइन। मैले त्यस्तो धेरै ठुलो दिन नसके पनि अब यो सिजनदेखि चाहिँ एउटा त अब एउटा विनरहरूले स्कुटर भइहाल्यो होइन, एउटा भेहिकल्स भइहाल्यो। त्यस पछाडि चाहिँ एउटा इन्टरनेसनल ब्युटी पेजेन्ट चाहिँ को चाहिँ फ्रेन्चाइज लिने 100% भइसकेको छ, कुरा भइसकेको छ। अब अलिकति त्यही त हो नि होइन, इकोनोमिकली अलिकति कुरा मिलेपछि चाहिँ त्यो फिक्स नै हुन्छ। अनि हाम्रो अब विनरहरू चाहिँ जान पाउनुहुन्छ इन्टरनेसनल ब्युटी पेजेन्टमा, इन्टरनेसनल प्लेटफर्ममा चाहिँ उहाँहरूले पार्टिसिपेन्ट लिन सक्नुहुन्छ। त्यस पछाडि चाहिँ अब म्युजिक भिडियोहरू, अब टेलिसिरियलहरू होइन, अब मैले सकेको चाहिँ गरिदिएको छु। पुस गर्ने, मैले कहाँ कहाँ भन्नुपर्ने चाहिँ अब मैले त मेरै विनरलाई त भन्छु नि होइन, अरूलाई त म भन्दिनँ अभियसली। त्यही अब एउटा प्लेटफर्म एउटा क्रिएट गर्ने त्यति नै हो।
अब हुने चाहिँ हजुर
यसमा अघि गेस्टको रूपमा मिस पबी भनेर पनि भनिरहनु भएको थियो, उहाँ चाहिँ आज किन नआउनु भएको?
मिस पबीको हिजो मसँग कुरा भएको थियो होइन, म्याम मलाई वाट्सएपमा पठाइदिनुहोस् भन्नुभयो, मैले सबै पठाइदिएँ, आउने कुरा भएको थियो। तर अब उहाँको पनि अहिले चाहिँ फोन उठेन, सायद अब अरूमा बिजी हुनु होला नि त, अब सेलिब्रेटीहरू हुनुहुन्छ होइन, सबै अब मेरै इभेन्टमा मात्रै आउनुपर्छ भन्ने पनि छैन नि त, अरू अरू इभेन्टमा जानुपर्ने हुन्छ। उहाँहरूको टाइम टेबल अब एकदमै एकदमै हुन्छ नि, अब हजुरहरूलाई थाहा छँदैछ होइन, पत्रकारज्यूहरूलाई, त्यही भएर होला अब एक्ज्याक्टली यही भनेर कज चाहिँ मलाई थाहा भएन। I'm so sorry.
Ma'am, यो पार्टिसिपेटहरूले चाहिँ कसरी फर्म कसरी उपलब्ध भइरहेछ, कुन प्रविधिबाट तपाईँहरूले उहाँहरूलाई पार्टिसिपेट गराइराख्नु भएको छ, अनि कस्ट त्यसको के हो, तपाईँहरूको टाइमिङ जस्तै हुन्छ नि 10 दिन 15 दिन त्यसमा कति लाग्ने हो होइन, त्यो कुराहरूलाई चाहिँ अलिक थोरै क्लियर गरिदिनु।
ए यस्तो छ, अब फर्महरू चाहिँ हामीले फर्मको फी, रजिस्ट्रेसन फी भनेर चाहिँ लिएको छैनौँ। अनलाइन फर्म भर्नु भएको छ उहाँहरूले, जति पनि यहाँ पार्टिसिपेन्ट आउनु भएको छ उहाँहरूले चाहिँ अनलाइन फर्म नै भरेर आउनु भएको छ, जुन चाहिँ हामीले एकदमै अब पे गरेर होइन है।
हजुर। म कोपिलेश्वरमा छु।
अनि त्यस पछाडि जब सेलेक्ट हुनुहुन्छ उहाँ अडिसनबाट सेलेक्ट भएपछि चाहिँ सर्टेन अमाउन्ट भनेर अब 15,000 छ।
छैन,
15,000मा चाहिँ हामीले एउटा गाउन अनि त्यस पछाडि अब 25 to 30 डेजको ट्रेनिङ, आउटिङ हुन्छ, फोटोसुट, भिडियो सुट, अब त्यसमा धेरै कुराहरू इन्क्लुडिङ छ
डिस्चार्ज त भयो। आउनु न, त्यहाँ खाजा खाइरहेको छु। हो।
ल, अंशु वर्मालाई मेरो प्रश्न चाहिँ यो
15,000मा। 20।
ल।
सिजन 4मा जोडिनु भएको छ, अलिकति यस विषयमा बताइदिनु।
हुँदैछ अहिले राउन्ड।
प्रथम त जति पनि उपस्थित हुनुभएको छ होइन, कन्टेस्टेन्टहरू अनि पत्रकार साथीहरू अनि योभन्दा अगाडि सिजनका हाम्रा विनर म्यामहरू सबैलाई धेरै धेरै thank you so much होइन।
आउनुहुन्छ कि आउँदैन आज?
म चाहिँ आफै तपाईँहरूले धेरैलाई थाहा पनि होला, म एउटा सानो ठाउँ कञ्चनपुरको एउटा महेन्द्रनगरदेखि आएको मान्छे हो होइन।
भ्याइ कहाँ हुन्छ, ठ्याक्कै। भ्याइहाल्छ नि, नजिकै हुन्छ।
म फेरि यस्तो ब्युटी पेजेन्ट अनि म आफै पनि 10 पास गरिसकेपछि चाहिँ एउटा एसएलसी प्रिन्स एन्ड प्रिन्सेस भन्ने थियो धनगढीमा।
नजिकै हुन्छ भ्याइहाल्छ। अनि
म आफैले पनि यस्तो प्रोग्रामहरूमा धेरै एक्साइटेड हुन्थेँ क्या, त्यो मिडियाहरूमा आउनुभन्दा अगाडि पनि। काठमाडौँको लागि यो चिज नर्मलै हुनसक्छ, तर हाम्रो काठमाडौँदेखि भ्यालीदेखि बाहिरको लागि यो प्लेटफर्म भनेको धेरै ठुलो प्लेटफर्म हुन्छ क्या।
हजुरले वाच पनि
हामीले जन्मेको बेलादेखि नै केही न केही आफूमाथि खुबीहरू एउटा ट्यालेन्ट लिएर आउँछौँ क्या, तर त्यसलाई देखाउनको लागि हामीले प्लेटफर्म पाएको हुँदैनौँ क्या।
देखिनँ देखिनँ।
भने यस्तो ब्युटी पेजेन्ट प्लेटफर्म अथवा डान्स प्रोग्रामको प्लेटफर्महरू, सिङ्गिङ प्लेटफर्महरू धेरै आवश्यक छ।
ल।
स्पेसली स्पार्कल इन्टरटेनमेन्टले जुन यो मिस एन्ड मिसेज युनिभर्सल राख्नु भएको छ, म यो ट्यागलाई, यो टाइटललाई एकदम ठुलो भन्छु क्या। किन अब हाम्रो तपाईँहरूलाई थाहा छ गाउँतिर महिलाहरूको बारेमा भन्दाखेरि चाहिँ उनीहरूलाई बिहेसम्म सीमित राख्छन् क्या। बिहे भयो अब ल अब तपाईँले परिवार हेर्नुपर्छ, बालबच्चा हेर्नुपर्छ होइन, यही हो जिन्दगी भन्ने। तर फेरि कानुनमा हेर्दाखेरि चाहिँ महिला र पुरुष बराबर हो है भनेर त्यहाँ त्यो लेखेको छ क्या। तर त्यो चिज चाहिँ अहिले हामीले व्यवहारमा आएको छैन। महिलाहरूको इच्छा हुँदैन, उहाँहरूमाथि ट्यालेन्ट हुँदैन, उहाँहरूसँग पनि ट्यालेन्ट हुन्छ, तर उहाँलाई एउटा भन्छ नि त्यो बाँधेर राखेको हुन्छन् क्या। अहिले यस्तो ब्युटी पेजेन्ट प्लेटफर्महरूमा तपाईँहरूले एउटा इलेक्ट्रिक भेहिकल अथवा क्यास प्राइज जित्छु भनेको त्यो भनेको नर्मल चिज हो क्या। त्यो त हामीले 2-4 महिना बिजनेस गरे पनि कमाएर तपाईँले किन्न सक्नुहुन्छ। तर जुन तपाईँको यो पेजेन्टदेखि तपाईँहरूको पर्सनालिटी डेभलपमेन्ट हुन्छ, तपाईँहरूले मान्छेहरू चिन्नुहुन्छ, कहाँनिर के कसरी बोल्ने जुन चिन्नुहुन्छ नि, त्योबाट चाहिँ तपाईँले प्लस हुन्छ क्या भोलिको दिनमा। भने यो यस्तो अब म्यामले चाहिँ मलाई हिजो बेलुका इभिनिङमै कन्ट्याक्ट गर्नुभएको थियो, अनि मैले चाहिँ एकचोटि पनि बस टाइमिङ चाहिँ मैले सोधेको होइन म्यामलाई। त्यसपछि चाहिँ म आफै पनि यस्तो प्लेटफर्महरूलाई पुस गर्छु क्या, किन म पनि सोसियल मिडियादेखि आएर म आफ्नो एउटा बर्मा नोटबुक चलाइरहेको छु होइन, नेपालभरि पाहाडतिर हाम्रो कपीहरू चलिरहेछ भने त्यो पनि मैले सोसियल मिडियादेखि पाएको छु भने म जस्ता अझै हजारौँ लाखौँ मान्छे आउन् नि भनेर यस्तो प्लेटफर्महरूलाई मैले आफै पनि पुस गर्न खोजेर आज यहाँ हजुरहरू सामु छु। स्पेसली सबैलाई धेरै धेरै thank you so much and म्यामलाई।
तपाईँको दृष्टिमा चाहिँ सफल मिस युनिभर्सल बन्न के के गुणहरू चाहिन्छ जस्तो लाग्छ?
व्यवहार चाहिँ हुनुपर्छ है। हामीहरूले चाहिँ अब धेरै मान्छेहरूलाई के लाग्छ, ब्युटी पेजेन्टमा चाहिँ अलिकति गोरो चिट्टो मान्छे मात्रै जानुपर्छ भन्ने, त्यो चाहिँ होइन, त्यस्तो मान्छेहरूको सोच छ क्या।
तर तपाईँहरूले कहिले पनि अब इन्टरनेसनल ब्युटी पेजेन्टहरू हेर्दाखेरि चाहिँ तपाईँहरूले धेरैले बुझ्नु भएको होला, आफ्नो लुकभन्दा पनि बोल्ने एउटा तरिका होइन, एउटा व्यवहार, पर्सनालिटी डेभलपमेन्ट जुन हुन्छ नि, त्यो चिजहरू चाहिँ एकदम आवश्यक छ क्या। डिसिप्लिन चाहिँ हुनुपर्छ फेरि केही चिजमा पनि, मेनली चाहिँ डिसिप्लिन क्या। ए मसँग पैसा छ म जान्छु नि, म भोट किन्छु, म यो गर्छु भनेर हुँदैन क्या। तपाईँसँग डिसिप्लिन छैन, व्यवहार छैन, बोल्ने तरिका छैन भने त्यो चिजले चाहिँ टाइटल दिँदैन क्या। मेनली डिसिप्लिन, व्यवहार चाहिँ हुनुपर्छ।
यो सिजनबाट दर्शकहरूले के अपेक्षा गर्न सक्छन् तपाईँको विचारमा चाहिँ यो सिजनबाट?
अब यस्तो मेनली चाहिँ म फर्स्ट टाइम यो फोर्थ सिजन हो, फर्स्ट सेकेन्ड थर्डमा चाहिँ म आफै पनि कनेक्ट थिएन होइन। अब मैले चाहिँ यसमा कनेक्ट हुनु भनेको त्यो चिज मलाई पनि प्लस हो होइन, त्यो चिज चाहिँ यो टाइटललाई पनि प्लस हो क्या। किनभने एउटा नर्मल पनि हामीले यो भिडियो हाल्यो भने लाखौँ मान्छेसम्म पुग्छ, मिस एन्ड मिसेस युनिभर्सल भन्ने छ है। यसले के हुन्छ, थाहा नभएका महिलाहरूले पनि यो प्लेटफर्मको बारेमा थाहा पाएर चाहिँ यहाँ कनेक्ट भएर अब उहाँहरूको लागि पनि राम्रो, यो टाइटल यो प्लेटफर्मको लागि पनि राम्रो छ।
सिजन 3 विनरलाई के के गुणहरू चाहिन्छन् जस्तो लाग्छ यो मिस युनिभर्सल सफल बन्नको लागि चाहिँ?
अघि हाम्रो अन्सुजीले भनिसक्यो होइन, एउटा हुन्छ नि अनुहार मात्र गोरो भएर हुँदैन, व्यवहार चाहिन्छ है। अब तपाईँले कोही आउनुहुन्छ जब उहाँको रेस्पेक्टै छैन होइन, अब जो पनि टिमहरू हुनुहुन्छ त्यहाँभित्र उहाँहरूसँग बोलीचाली होइन, नजानेको कुराहरू सिक्ने फर्स्ट त त्यो हो। अर्को कुरा भनेको चाहिँ आइसकेपछि तपाईँ त त्यहाँ केही सिक्न आउनुभएको हो नि त होइन, नत्र भने घरमै थन्केर बस्नुहुन्थ्यो होला नि। तपाईँ केही गर्छु केही सिक्छु भनेर चाहिँ तपाईँ त्यो स्थानमा आउनुभयो, जुन कि मिस एन्ड मिसेस युनिभर्सल हो। जब त्यहाँ आइसकेपछि सबैको मनमा त हुन्छ म विनर हुन्छु भनेर। कहिलेकाहीँ चाहिँ कोही अब अलिकति मलाई पनि त डर पनि थियो, मभन्दा धेरै नै ट्यालेन्ट हुनुहुन्छ कि अरूहरू पनि भन्ने हुन्छ। सबैको ठाउँमा सबैजना राम्रो होइसिन्थ्यो, त्यो थियो। अनि अर्को कुरा भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि सुरुमा तपाईँ आउनुहुन्छ, तपाईँको व्यवहार, त्यस पछाडि तपाईँको बोली होइन, अनि तपाईँभित्र भएको ट्यालेन्ट के छ तपाईँमा, जहाँ त्यहाँ सिकाएको कुराहरू जस्तो हिँड्नलाई सरले सिकाउनुहुन्छ क्याटवकहरू होइन, फोटोसुटहरू हुन्छ। अब तपाईँले अब हरेक मैले चाहिँ आफूले अनुभव गरेको होइन, मसँग चाहिँ अन्ली ट्यालेन्ट मात्र थियो क्या। किनभने मेरो यस्तो स्थिति थियो कि म आउँथेँ ट्रेनिङमा, तपाईँको एक दिन आएँ भने दुई दिन आउनै पाउँदिनँ थिएँ क्या। तर मलाई इच्छा थियो नि त, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो। मेरो मम्मी चाहिँ लास्ट स्टेज तपाईँको हुन्छ नि आइसियुमा हुनुहुन्थ्यो कि, तर उहाँको इच्छा चाहिँ थियो। अब के गर्ने भन्दाखेरि मलाई कति गाह्रो भयो होला क्या। मेरो एउटा बिजनेस छ है, त्यस पछाडि सासु आमा एकदम सिरियस भएर हस्पिटलमा घिटिघिटी हुनुहुन्छ। अनि अब देउरानी जेठानी अल फ्यामिली, फेरि हाम्रो नेपालीमा त कस्तो हुन्छ भने ए अब यहाँ आमा चाहिँ यस्तो, ऊ चाहिँ जानुपर्ने घरको जेठी बुहारी भएर होइन, त्यस्तो स्थिति थियो। तर मलाई कसले सपोर्ट गर्नुभयो? अन्ली मेरो मम्मीले, जहाँ कि बेडमा हुनुहुन्थ्यो, र मेरो हस्बेन्डले क्या। त्यही भएर चाहिँ जहिले पनि हामी कहाँ पुग्छौँ, चाहे विवाह अगाडि बुवा आमाको साथ चाहियो, विवाहपछि आफ्नो श्रीमान र सासु ससुरा यदि हुनुहुन्छ भने चाहिँ त्यो महिला चाहिँ धेरै अगाडि बढ्नुहुन्छ क्या। जहाँ कि मैले मेरो हस्बेन्ड र मेरो सासु मम्मीको साथ पाएँ क्या। अनि उहाँ त्यस्तो सिरियस अवस्थामा पनि म गएँ, किनकि अब जितौँला नजितौँला, तर मलाई चाहिँ त्यहाँ पुगेर धेरै कुराहरू सिकेँ कि कसरी बोल्ने होइन, कसरी खाने, तपाईँ बस्नुहुन्छ कसरी बस्नुहुन्छ है। अनि तपाईँको अब भित्री सुन्दरता त होला, बाहिरी सुन्दरता, बाहिरको पर्सनालिटी कस्तो छ, त्यो सबै कुराहरू चाहिँ मैले स्टार गर्ल इन्टरटेनमेन्ट द्वारा आयोजित होइन मिस एन्ड मिसेस युनिभर्सल नेपालबाट चाहिँ धेरै कुराहरू सिकेँ। त्यतिखेर हाम्रो रोजिन सर हुनुहुन्थ्यो, अहिले त उहाँ नभए पनि उहाँलाई चाहिँ मनदेखि एकदम आभार व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म पनि, किनकि म आज यसरी बोल्नै सक्दिनँ थिएँ कि होइन, अनि तर तपाईँमा यता इच्छा चाहिँ हुनुपर्छ भन्छु कि तपाईँले यदि इच्छा गर्नु भयो भने र मेहनत पनि हो तपाईँको।
जस्तै यो आर्थिक रूपमा कुराकानी गर्दा कतिको खर्चिलो हुँदो रहेछ, के रहेछ मान्छेहरू अलिकति?
त्यस्तो खर्च भनेर मैले त्यस्तो खर्च चाहिँ गरिनँ, मात्र हाम्रो 15,000 थियो होइन, 15,000 थियो। 15,000 र प्लस अब मैले किनेको भने एउटा जुत्ता किनेँ, रियल कुरा। मेरो टोटल खर्च भनेको जम्मा त्यही 25,000 जस्तो भयो होला मानौँ, त्यति हो। मसँग ओन्ली ट्यालेन्ट थियो कि, अनि मैले जितेँ पनि। त्यही नै हो है। अरू केही भन्नु छ भने भनिस् है फेरि।
जस्तै कोही शारीरिक रूपमा अशक्त हुन्छ नि, बोल्न नसक्ने होइन, नसुन्ने, यो यहाँमा भाग लिन खोज्नेहरू हुन्छ नि, उहाँहरूलाई के छ यहाँ चाहिँ सुविधा?
त्यो चाहिँ यस्तो छ, अब शारीरिक रूपमा अशक्त हुनेहरूलाई चाहिँ त्यस्तो त आउनु भएको छैन अहिलेसम्म हाम्रोमा पार्टिसिपेन्ट हुन। तर जो आर्थिक रूपमा अशक्त हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले एकदमै यो तेस्रो सिजनसम्म पनि मसँग 5जना 6जना चाहिँ त्यस्तो हुनुहुन्छ नै। भनेको मतलब प्रत्येक सिजनमा 4-5 जना 4-5 जना चाहिँ त्यस्तो हुनुहुन्छ जो चाहिँ आर्थिक स्थिति आर्थिक रूपमा कमजोर हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मैले फी सर्टेन थोरै गाउनहरू दिनुपर्छ, त्यसको केही त्यस अब स्टिचिङ होइन त्यो मात्रै पे गरेर उहाँहरूले ट्रेनिङ चाहिँ फ्रीमा गर्नुभएको छ। उहाँहरूको सिजनमा पनि हुनुहुन्थ्यो 5 जना जति।
यो फोर्थ सिजनमा आउँदासम्म कस्तो खालको प्रभाव परेको छ यसले चाहिँ?
मलाई कि स्पार्कललाई?
स्पार्कल दुवैलाई।
दुवैलाई।
मलाई त एकदमै एकदमै धेरै प्रभाव पारेको छ होइन। स्पार्कललाई भन्नुपर्दा चाहिँ स्पार्कल एउटा कम्पनी हो, एउटा संस्था हो होइन। यसलाई चाहिँ मितु श्रेष्ठले र हाम्रो टिमले जसरी भए पनि घिसार्नै पर्छ। नभए चौथो सिजनसम्म चाहिँ होइन, हामीले फोर्थ सिजनसम्म चाहिँ लान सक्दैनथ्यौँ होला। गाह्रो छ यो, यस्तो छ अब मिस एन्ड मिसेस युनिभर्सलमा चाहिँ त्यस्तो धेरै प्रफिट हुनेवाला होइन यो है, तपाईँहरूलाई क्लियरली भनिदिन्छु म। यसमा चाहिँ के हुन्छ भने अब जो भर्खर करियरको लागि चाहिँ भर्खरै भर्खरै पाइला टेक्नु भएको हुन्छ कि मिसहरू, उहाँहरूलाई चाहिँ अब त्यो एउटा सर्टेन फी तिर्न नपाएर होइन, सर्टेन पैसा चाहिँ पे गर्न नसकेर उसको एउटा ट्यालेन्टलाई चाहिँ हामीले एकदम इग्नोर गर्न पाएन। उहाँहरूलाई हामीले प्लेटफर्म दिनैपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर मैले चाहिँ प्रफिटमा भन्दा पनि उहाँहरूलाई अब एज अ सपोर्ट गरेरै मेरो जस प्रत्येक सिजनमा 3जना 2जना 4जना चाहिँ हुनुहुन्छ नै जो चाहिँ आर्थिक रूपमा कमजोर भएर पनि यो स्पार्कल इन्टरटेनमेन्टको मिस एन्ड मिसेस युनिभर्सलमा पार्टिसिपेट हुनुभएको छ। उहाँहरूलाई मैले जस आर्थिक रूपमा त्यस्तो गरेको छैन र त्यही भएर अब असर त परेकै छ। अहिले अब जेमा पनि हेर्नुहोस् न, अब हरेक कुरामा पैसा नै फाल्न पर्छ। पहिला सुरुमा तपाईँलाई टिभी भन होइन, मिडियाको लागि भन, अब फोटोसुटको लागि भन, मेकअपको लागि भन, ड्रेस स्टिचिङ, ड्रेस कपडा होइन, अब त्यो एउटा भेन्यूको लागि। अब thank God यसपालि मलाई के गर्नुभएको छ भने यो हाम्रो सिप एन्ड स्किपले यो भेन्यू चाहिँ हामीलाई फ्रीमा, ट्रेनिङ भेन्यू चाहिँ फ्रीमा स्पोन्सर गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो सिप एन्ड स्किप यो केआइसी होल्डिङलाई, के अरे यो कन्सल्टेन्सीलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। नभए प्रत्येक साल मैले पे नै गरेर ट्रेनिङ भेन्यू गरेको, त्यही भएर अब असर त गर्छ। म एउटा एज अ होइन लेडिज, एउटा सोलो हो मेरो यो कम्पनी, मेरो मात्रै हो। धेरै नै गाह्रो छ कम्पनीलाई टिकाइराख्न, प्रोग्रामलाई चलाइराख्न धेरै गाह्रो छ, इभेन्टलाई चलाइराख्न। त्यही पनि सकेसम्म हाम्रो अन्सु सर एउटा पब्लिक फिगर हो होइन, उहाँले मलाई एकदमै साथ दिनुभयो। एकदम धेरै धेरै धन्यवाद अन्सु सर हजुरलाई। मैले एकचोटि हिजो कल, मैले अब धेरैजनालाई भनेको थिएँ, उहाँहरू सायद त्यही त होला नि होइन, अब सबैजनाको इभेन्टहरू परेर पनि होला, टाइम पनि, तर त्यस्तो बावजुद पनि टाइम मिलाएर मेरो लागि भनेर यो स्पार्कल इन्टरटेनमेन्टको लागि भनेर आइदिस्यो। अन्सु सरलाई धेरै धेरै एकदम हृदयदेखि नै एकदमै धन्यवाद, एकदम thank you भन्न चाहन्छु। अब साथहरू दिनु भएर नै उहाँहरूले साथ दिनु भएर नै मैले यो प्रोग्रामलाई चाहिँ हिजो कन्टिन्यू गर्न सकेको छु। असर त अब इकोनोमिकल्ली असर त धेरै परेको छ।
हुन्छ, हजुरले पनि के
क्वेसन सोध्नु प्रश्न
सिजन 4 को विषयमा हजुरले के प्रतिक्रिया पार्टिसिपेन्टहरूलाई के?
सिजन 4 को लागि पार्टिसिपेन्टको लागि चाहिँ म के भन्न चाहन्छु भने सपना देख्न नडराउने मान्छेहरू चाहिँ यो प्रोग्राममा आउनुहोस् भन्न चाहन्छु होइन। किनभने सपना जो मान्छेले देख्दैन उसले पुरा पनि गर्न सक्दैन जस्तो लाग्छ। त्यस कारणले गर्दा चाहिँ सबै क्यान्डिडेटहरूलाई यहाँ हाइटको पनि करेक्ट एरिया छैन, तपाईँको एजको पनि करेक्ट एरिया छैन। त्यस कारणले गर्दा सपना देख्न नडराउने मान्छेहरूलाई चाहिँ मैले यस हाम्रो अहिलेको सिजन 4मा चाहिँ सबैलाई स्वागत गर्न चाहन्छु। Thank you so much.
हुन्छ, हजुरले पार्टिसिपेन्टहरूलाई
ओके, मैले अघि पनि भने।
मैले अघि नितु म्यामलाई एउटा क्वेसन सोधेको थिएँ होइन, के अरे यो विजेता छनौटमा चाहिँ कम्पिटिसन हुन्छ भन्नुभयो हजुरले, अनि यसमा भोटिङ रुल्स के छ भनेर सोधेको थिएँ, त्यसको एन्सर चाहिँ अलिक आएको जस्तो लागेन कि मलाई।
हजुर हजुर, के भन्नुभयो अरे स्वीकृति म्याम?
Voting rules.
Voting
हजुर, कम्पिटिसन हुन्छ भन्नुभयो होइन हजुरले, अनि कम्पिटिसन मात्रै हुने हो कि त्यो बाहेक अरू हुन्छ नि भोटिङ रुल्स पनि हो कि के हो त्यसको खास, त्यो चाहिँ अलिकति एन्सर आएको जस्तो लागेन कि मलाई।
मतलब छनौट चाहिँ कसरी हुन्छ?
प्रति विजेता छनौटमा चाहिँ भोटिङ रुल्स पनि हुन्छ कि हजुरले कम्पिटिसन हेरेर उहाँको ट्यालेन्ट हेरेर उहाँहरूमा कम्पिटिसन गरेर मात्रै विजेता हुन्छ, के हो त्यसको भनेर अलिकति।
यस्तो छ, अब भोटिङ पनि हुन्छ, डेफिनेटली हुन्छ, किनभने एउटा ट्रेनिङ फीले मात्रै चाहिँ अब स्पोन्सर्सहरू छैन, स्पोन्सर्स भए भए त मैले अझै ट्रेनिङ फी पनि कमै गरिदिन्थेँ है, 10,000 गरिदिन्थेँ, 8,000 गरिदिन्थेँ, 5,000, अझै राम्रो क्यास आएको भए स्पोन्सरमा फ्री नै गरिदिन्थेँ कि। तर अब त्यही हो, अब ट्रेनिङ फी अलिकति कम छ, त्यसमाथि फेरि अब धेरै एक्सपेन्सेसहरू छ होइन, त्यस कारणले भोटिङ चाहिँ छ, भोटिङ नहुने होइन, तर भोटिङ छ भन्दैमा त्यो भोटिङले चाहिँ फेरि विनर हुने चाहिँ होइन है। तपाईँहरू यो कुरा बुझ्नुहोस्, भोटिङ हुँदैमा भोटिङले नै कम्पिटिसनमा विनर हुने होइन।
होइन, पछिल्लो टाइमहरू हेर्दाखेरि धेरै जस्तो सोमा चाहिँ अलिकति जोसँग बढी पैसा छ, जसले बढी अलिकति हुन्छ नि भोट किन्ने प्रवृत्ति पनि बढेको छ नि त, त्यो हिसाबले हेर्दाखेरि चाहिँ जोसँग अलिकति इकोनोमिकली हुन्छ नि अलिकति हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरू नै विजेता हुने कि ट्यालेन्ट हेरेर हुने हो त नि?
होला,
त्यस्तो अहिले धेरै मान्छेको क्वेसन छ नि, जोसँग बढी पैसा छ उसले चाहिँ जुनसँग गए पनि आफै जित्न सक्छ, ट्यालेन्टै चाहिँदैन भन्ने पनि छ नि त, त्यसमा चाहिँ के भन्नुहुन्छ?
यस्तो छ, पैसा पनि चाहिन्छ होइन, पैसा पनि, किनभने भोलि मिसेस युनिभर्सल अथवा मिस युनिभर्सलको ताज पहिरिँदै गर्दा त्यो क्यारी गर्ने एउटा उसमा क्यापेसिटी पनि हुनुपर्छ। किनभने मैले त्यो अहिले बकमफुसे कुरा गरेर केही पनि हुनेवाला होइन होइन, भएको कुरा भन्नुपर्छ। तर त्यो हुँदैमा हाम्रोमा, अरूमा मलाई थाहा छैन, अरूको इभेन्टहरूमा मैले त्यसरी गइरहेर होइन, मलाई थाहा पनि छैन, नभएको कुरामा मैले बोल्नु हुँदैन। तर मेरोमा तपाईँ हजुरहरूले पार्टिसिपेन्ट, योभन्दा अगाडिका विनरहरू अथवा पार्टिसिपेन्ट जो हुनुहुन्छ उहाँहरूलाई भनौँ न कुरा गर्न पनि सक्नुहुन्छ। मेरोमा त्यस्तो भोटिङले नै विनर भएको भन्ने छैन। भोटिङ हुन्छ, त्यो एउटा पब्लिक चोइसको लागि क्राउन हो, पब्लिक चोइस को एउटा सबटाइटल छ, त्यसको क्राउन पाउनुहुन्छ, त्यसको लागि हो है टिकेटिङ भोटिङ। तर अब त्यस्तो भनेर भोटिङले नै चाहिँ विनर हुने त्यस्तो होइन। नभए त्यत्रो अब हामीले जजहरू राखेका हुन्छौँ होइन, फिनालेमा जुरी मेम्बर हुन्छ, चिफ जज, अब यसपालि हामीले प्रियङ्का कार्की ल्याउने हाम्रो कुरा भइरहेको छ होइन, उहाँहरू पब्लिक फिगर हो, उहाँहरूको पनि इज्जतको कुरा हुन्छ कि होइन। मैले दुई पैसाको मेरो मुख हेरेर उहाँहरूको इज्जत मैले दाउ लगाउन मिल्दैन। त्यस कारणले भोटिङ हुन्छ, टिकेटिङ हुन्छ, तर त्यो भन्दैमा विनर त्यो हुने होइन। उहाँहरूले मार्क गर्नुहुन्छ स्टेजमा, उहाँको पर्फर्मेन्स, उहाँको ट्यालेन्ट, उहाँको बोली, उहाँको त्यो स्टेज क्यारी होइन, स्टेजमा कसरी आफूलाई क्यारी गर्नुभएको छ, त्यो कुराहरूले चाहिँ म्याटर गर्छ विनर हुनलाई, त्यो भोटिङले चाहिँ होइन।
होइन, जस्तो पछिल्लो टाइममा अस्ति भोइस अफ किड्स भयो होइन, सबैलाई थाहा छ नि त, अनि त्यसमा चाहिँ के भन्छ, जज चाहिँ देख्नको लागि मात्रै हो तर अर्गनाइजरकै हातमा हुन्छ है कसलाई विजेता बनाउने भन्ने कुरा नि थियो होइन। अनि यसमा अलिकति के छ, जजको हातमा पनि हुन्छ कि अर्गनाइजरले चाहिँ जो भन्यो त्यही जज चाहिँ देखिनको लागि मात्रै हो कि कस्तो?
यस्तो है, यस्तो हो स्वीकृति म्याम, त्यो स्वस्तिका, सरी स्वस्तिका म्याम, यस्तो हो, मिडियाले एउटा सोलाई हाइपमा लाने, एउटा सो भनौँ न, त्यो अलिकति रङ इन्फर्मेसन हुने बित्तिकै त्यो एउटा राम्रो प्रोग्रामलाई होइन एउटा माटोमा मिलाउने काम गर्छ।
स्वीकृति होइन, स्वस्तिका हो।
तपाईँहरू भनेको देशको एउटा फर्स्ट एउटा अङ्ग हो होइन, म त्यसरी मान्छु, एउटा मेन अर्ग्यान हो क्या हजुरहरू भनेको, मिडिया भनेको। त्यही भएर त्यस्तो कुराहरू चाहिँ जुन कुरा भित्री कुराहरू थाहा नभइकन त्यसरी भन्नु हुँदैन। त्यो भोइस अफ किड्सको मैले पनि हेरेको थिएँ त्यो बच्चा।
होइन, त्यो एकजना जजले नै जस हामीले भन्दा पनि बढी अर्गनाइजरले नै अलिकति हुन्छ, हामी पनि हुन्छ तर हामीले चाहिँ थोरै मात्रै हुन्छ, उहाँहरूले चाहिँ अलिकति अर्गनाइजरको चाहिँ हात अलिकति बढी हुन्छ भनेर एकजना जजले नै खुलाउनु भएको कुरा हो यो, होइन?
हो त्यो
अब हजुरले त्यहाँबाट हेर्नुभयो है।
हो, त्यस्तो त्यो कुराहरू त्यही त, त्यो कुराहरू त्यो त्यहाँ होला। अब अर्गनाइजरको हुनुहुन्छ, म त चिन्ता पनि चिन्दैन भोइस अफ किड्सको होइन, तर अब मेरोमा चाहिँ त्यस्तो हुँदैन। स्वस्तिका म्याम, स्वस्तिका होइन, मेरोमा त्यस्तो हुँदैन। मेरोमा चाहिँ जो पैसा भनौँ न इकोनोमिकली, मैले अघि भनिहालेँ, इकोनोमिकली जो अशक्त हुनुहुन्छ होइन, त्यति पे गर्न सक्नुहुन्न, 15,000 पनि पे गर्न सक्नुहुन्न भने पनि मेरोमा welcome छ कि उहाँहरू ट्रेनिङ लिन चाहनुहुन्छ होइन, म केही बन्न चाहन्छु भनेर आउनुहुन्छ भने welcome छ। मिस एन्ड मिसेस युनिभर्सलमा welcome छ।
अस्ति एउटा सिङ्गिङ स्टारमा विनर भइसकेपछि अरूले चाहिँ के भनिरहेका थिए भने यहाँ चाहिँ पोलिटिकल पावर पनि छिर्यो कि भनेर भनिरहेका थिए। यस्तोमा चाहिँ छिर्छ कि नै अलिकति पावर?
यस्तो गर्नु न सर, के नाम हजुरको? अब यस्तो यो अरूको मलाई थाहा भएन, त्यो मेरोमा छिर्दैन।
पवन परियार। होइन, मतलब यस्तो पावर छिर्छ कि नै भन्ने कुरा हो।
यो भनेको स्पार्कल इन्टरटेनमेन्टमा चाहिँ छिर्दैन हजुरहरूले। त्यो चाहिँ यो अलिक अलग्गै
होइन, यस्तो अरू भन्दा नि कस्तो भयो भने नेपालमा अब चल्ने सबै सोहरू भएपछि अहिले आम दर्शकहरूमा चाहिँ के पर्न गएको भने सबै सोहरू चाहिँ यस्तै हुन्छ कि के हो
हो
हो, यहाँ चाहिँ त्यस्तो हुन्छ कि भनेर।
भनेपछि त हजुरले त्यो कुरालाई त प्रश्नै पारिदिनु पऱ्यो नि त, होइन?
हो यस्तो हो, दुई चारवटा यस्तो हुन्छ नि, अब दुई चारवटा एउटा खोलामा पनि दुई चारवटा जो माछा हुन्छ त्यसले धमिल्याउँछ कि पोखरी, र सबैले धमिल्यायो भन्न त मिलेन नि त।
त्यो हिसाबले चाहिँ हामीले हजुरलाई सोधेको हो। होइन, मैले यस्तो मान्छेको जस्तो हुन्छ नि हेर्ने दर्शकमा चाहिँ त्यो भान पर्न गएको हुन्छ, त्यसमा चाहिँ प्रश्न पारिदियोस् भनेर सोधेको हो हजुरलाई खास, होइन?
त्यसरी हो डेफिनेटली मलाई धेरै जुन इन्क्वायरीहरू आउँछ उहाँहरूले पनि त्यही भन्नुहुन्छ होइन, म्याम यस्तो यस्तो पैसाले यसरी विनर बनाउनुहुन्छ भनेर भन्नुहुन्छ, तर मिस एन्ड मिसेस युनिभर्सलमा चाहिँ हुँदैन, तपाईँहरू यो चाहिँ कुरा ढुक्क भएर बस्नुहोस् भन्छु म उहाँहरूलाई पनि। अब अरूको प्रोग्रामको अरूको इभेन्टको चाहिँ मलाई थाहा भएन, I'm really sorry. म किनभने त्यो धेरै म नै चिन्दिनँ, म उहाँको चाहिँ एकदम फ्यान हो। फेरि म त्यो प्यारी अनलाइन आउनु, प्यारी अनलाइन आऊ भनेर चाहिँ एकदम मनपर्छ कि मलाई उहाँ पहिलादेखिकै, अझ पहिला मोटो हुनुहुन्थ्यो, मलाई पहिलादेखि याद छ। अहिले चाहिँ स्लिम भएर एकदम ह्यान्डसम होइन, लुकिङ भेरी ह्यान्डसम अन्सु सर, मलाई एकदम मनपर्छ कि प्यारी अनलाइन आउनु, प्यारी अनलाइन आऊ, प्यारी अनलाइन आऊ के भन्नुहुन्छ होइन सर, हो त्यो चाहिँ मनपर्छ। तर म त्यति धेरै सोसियल मिडियामा पनि ऊ छैन है, म कलाकारहरू पनि धेरै म चिन्दिनँ। मलाई अब हाम्रो राजकुमार सर, हाम्रो अरू हाम्रो जुन यहाँ लिङ्कअप हुन्छ उहाँहरूले मलाई सहयोग गर्नुहुन्छ। मलाई त्यति धेरै त्यस्तो आइडिया छैन यस्तो अरूको प्रोग्रामको चाहिँ, मेरो चाहिँ एकदमै फेयर हुन्छ।
ठिक छ, यति हो, लगभग सक्यो।
अरू
तपाईँले केही भन्नुहुन्छ यस विषयमा चाहिँ सिजन पार्टिसिपेन्टहरूलाई
सोध्नु न स्वस्तिका, स्वस्तिका होइन?
हाम्रो फर्स्ट भेट भएको थियो म्याम, हजुरले बिर्सिनु
हो नि, उहाँ फुड कोर्टमा भएको थियो, मलाई याद छ।
होइन, फुड कोर्टमा भन्दा नि अगाडि
हाम्रो 2024को विनर हुनुहुन्छ।
पार्टिसिपेन्टहरूलाई केही छ तपाईँको सल्लाह अथवा सुझाव?
24को।
मलाई अघि नैदेखि उहाँले नजर यता लगाइरहनु भएको थियो, म भनिदिइहाल्छु है। सबैजनालाई नमस्कार। अघि अब यहाँ हुनुभएकोलाई नमस्कार गरेँ, अब अहिले पछि आउनुभएकोहरूलाई नमस्कार भन्न चाहन्छु। म चाहिँ एउटा गाउँ खोटाङ जस्तो ठाउँबाट आएर मेरो चाहिँ फेरि चाहना चाहिँ पुलिस हुने थियो है, फेरि पहिलो है पुलिस हुने थियो, किनकि हाइट वेट पनि छ नि त, अलिक हाँस्नु न। अनि अब घरको आर्थिक अवस्थाले गर्दा पुलिस हुन पाएन। पुलिस हुने टाइममा बिहा भयो कि, अनि बिहा भयो। बिहा भएपछि अब उहाँले अघि म्यामले भने जस्तो बिहा भएपछि लेडिजको चाहिँ भान्सामै मात्रै सीमित हुन्छ भन्ने सुनेको थिएँ कि मैले पनि। अनि 10 वर्ष चाहिँ मैले भान्सामै बिताएँ। अनि त्यसपछि म एकल भएँ क्या, 10 वर्षपछि एकल भएँ। त्यसपछि चाहिँ अनि मलाई मन लागेको कुरा चाहिँ मैले गर्न पाएँ। अब किन भन्दा हाम्रो त अब घरमा पनि आर्थिक अवस्था कम, एक त गाउँ है, अनि एक्लै उभिएर चाहिँ अनि मलाई यो म्युजिक फिल्डमा आउनलाई साह्रो रहर। अब त मेरो उपाय छैन होला भनेको थिएँ। अनि यसो हेर्दै गएँ स्पार्कल इन्टरटेनमेन्ट सिजन 3मा फेसबुकमा हेरेको, अनि त्यसपछि म पनि पार्टिसिपेन्ट हुन सक्छु कि जस्तो लाग्यो। अनि मैले मेसेज गरेँ। मेसेज गरेपछि हुन्छ आउनु न भन्नुभयो। अनि त्यसपछि आएँ। अनि उहाँले हाम्रो सिजन 3को विनर म्यामले भने जस्तो यसमा चाहिँ अब हामी बिहान बेलुका भात गाह्रो हुने मान्छेले पैसा पेलेर कहाँबाट जित्न सक्ने है। अनि उहाँले भने जस्तो मैले ट्यालेन्टले नै जितेको हो। अनि म हामीलाई सिकाउने चाहिँ दिकपाल सर हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै सम्झिन चाहन्छु। उहाँको साथसाथ अञ्जन कुँवर सर यहीँ हुनुहुन्छ, उहाँलाई थाहा छ मेरो बारेमा कसरी सिकाउनु भयो अनि हामी कसरी उहाँहरूको डिसिप्लिनमा बस्यौँ भनेर होइन। अनि मैले जित्छु नै जस्तो त मलाई लाग्थेन, तर जितेँ। त्यसमा त अब जिते नै पछि त आफ्नो त्यहाँ र त्यो खुसी त हुने कुरै भएन होइन। अनि जितिसकेपछि अब चुप लागेर घरमा बस्यो भने त कसैले अप्सन दिँदैन। त्यसपछि चाहिँ मैले फिल्म पनि खेल्ने अवसर पाएको छु। छिट्टै हाम्रो त्यो फिल्म चल्दैछ क्याप्टेन साहब भन्ने, उहाँ त्यो फिल्म चाहिँ सबैजनाले हेरिदिनु होला। उहाँले मलाई हेर्नुभयो। म चाहिँ क्याप्टेनको बुढीको रोलमा खेलेको छु, रोजी थापा, हेरिदिनु होला है। क्याप्टेन साहब फिल्म चलेपछि सबैजनाले। अनि आफूले चाहेको कुरा, आफ्नो ट्यालेन्ट, आफ्नो इमान्दारिता, आफूले मान्छेलाई लाउन खुवाउनु नपरे पनि बोलीले राम्रो बोल्यो भने काम चाहिँ पाइने रहेछ। अब आउने पार्टिसिपेन्टहरूलाई पनि म त्यही भन्न चाहन्छु, यो सो चाहिँ पैसै तिरेर चाहिँ जित्नुपर्ने रहेछ नसोच्नु होला, आफ्नो ट्यालेन्ट देखाउनु होला। उहाँ पछाडिको म्यामले अघि भन्नुभएको थियो भोलिको दिनमा के पाइन्छ भनेर। आफूले चाह्यो भने यो सो जित्नुभयो भने तपाईँले धेरै कुरा पाउनुहुन्छ। म पनि यसरी बोल्न फर्स्ट टाइम अहिले जज बस्दैछु है। अनि म हाम्रो यो उसमा ट्यालेन्ट राउन्डमा स्टेजमा चढ्दा नि थरथर कामिरहेको थिएँ कि कहिले चढेको पाएको है। अनि अब बोल्दै गयो, सिकिँदै गयो, डान्स पनि गऱ्यो, अनि अब फिल्ममा पनि मौका पाइयो बिस्तारै बिस्तारो, अरू अरू पनि फिल्ममा मौका पाइएला। त्यही सोचेर आउनुहोस् तपाईँहरू, भोटिङले जितिएला, टिकट काटेर जितिएला, पैसा तिरेर जितिएला चाहिँ नभन्नु। हाम्रो अर्गनाइजर म्याम त्यस्तो हुनुहुन्न, सबैको मार्का बुझ्ने म्याम हुनुहुन्छ। धन्यवाद। उहाँले मलाई तपाईँ पनि हुनुहुन्छ हो?
हजुर,
तपाईँ पनि हुनुहुन्छ हो क्याप्टेन साहबमा?
म क्याप्टेन साहबको एफिलिएट टिममा।
ए, अस्ति भैँसेपाटीमा सुटिङ भएको थियो नि, करेन्ट लागेर झन्डै मऱ्यो भने यहाँ झन्डै बस्नै पाइएन। त्यो बम पड्काउँछ, त्यो गोली पड्काउँदो रहेछ नि त करेन्ट लाएर, अनि समात्न जानुपर्ने क्याप्टेन साहबलाई आफूलाई लाग्यो त गोली, झन्डै यहाँ जज बस्नै नपाएको, के गर्ने है। ल भयो, म बोलेको।
Thank you so much सम्पूर्णलाई। मैले अघि पनि भनेको थिएँ म बिचबिचमा अतिथि आसन ग्रहण गराउँदै जाने नै छु भनेर। अघि कतिजना आउनुभएको थियो
छैन है, मलाई सधैँ साथ चाहिन्छ तिम्रो। मेरो सबैभन्दा प्यारो, मेरो अब के भन्ने एकदम के भन्छ हर्ट टु हर्ट कनेक्ट, ऊ चाहिँ मेरो बहिनी, अब मेरो आमाको पेटबाट नजन्मे पनि मेरो बहिनी। आज रक्षाबन्धनको शुभकामना। आज यो प्रोग्राम आजको दिन यो फोर्थ सिजनसम्म गर्नुको लागि गराउन, योसम्म भनौँ न यति सफलताका साथ यहाँसम्म डोराउनको लागि चाहिँ मलाई हातमा हातेमालो गर्ने हो उहाँ है, अमृता राई, के अरे अमृता राईजी। उहाँ चाहिँ मेरो प्रोग्राम कोअर्डिनेटर भन्दा पनि मेरो बहिनी भन्न रुचाउँछु म। उहाँले पनि फर्स्ट सिजनमा चाहिँ म एउटा यो कहानी भनिहाल्न मन लाग्छ कि मलाई, फर्स्ट सिजनमा मेरो मिस एन्ड मिसेस युनिभर्सलमा, मिस युनिभर्सलमा चाहिँ कन्टेस्टेन्ट भएर आउनुभएको थियो 2020मा है। त्यहाँदेखि उहाँ मेरो लाइफमा हुनुहुन्छ, मेरो जीवनमा हुनुहुन्छ। Thank you so much Amrita. अब मैले प्रोग्राम त टुङ्ग्याउनै पर्छ। सबैजना अब हाम्रो पत्रकारज्यूहरू, क्यामेरा भाइहरू, अब हाम्रो अञ्जन सर, अन्सु सर, मेरो दुईवटा विनर बहिनीहरू, अनि हाम्रो रवि सर, जिरोपेको सर, सब मेरो कालु, मेरो बच्चादेखिको साथी है, सबजनालाई, प्रमिसा, सबजनालाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। राजकुमार सर, सबैजनालाई एकमुष्ट। यो प्रोग्राम चाहिँ अब आज सफल भयो भनेर मैले ठाने। प्रेस मिट चाहिँ अनफर्चुनेटली अब अडिसन चाहिँ भएन है। मेरो अब पार्टिसिपेन्टहरू नआउनु भएपछि त मैले कसरी अडिसन गर्ने? 31 गते चाहिँ उहाँहरूको अडिसन हुन्छ। बकाइदा अडिसन भएर उहाँहरूलाई कम्पिटिसनमा लैजान्छौँ हामी। अब आजको लागि चाहिँ यो इभेन्ट हामी यो प्रेस मिट चाहिँ टुङ्ग्याउँ, समाप्त गरौँ। अलिकति यसो स्न्याक्सको व्यवस्था छ, माथि गएर हाम्रो अमृता म्यामले केही दिनुहुन्छ हजुरहरूलाई, सकिँदैन नि त म्याम अलिकति गरिबै छ, स्पार्कल इन्टरटेनमेन्ट अलिक गरिब छ।
जति सकेको मैले अब हजुरहरूलाई जति सकेको आतिथ्य गरेकी छु, त्यो चाहिँ ग्रहण गरेर जानुहोला। Thank you so much, एकदम हृदयदेखि नै। सब अरू त अब अरू त मेरो सबै होइन, एकदम भइहाल्यो। मिडियाकर्मी जो मिडिया साथीहरू हुनुहुन्छ उहाँहरूलाई त एकदमै हृदयदेखि धन्यवाद। यस्तो पानीमा भिजेर रुझेर आउनुभएको छ मेरो यो प्रेस मिटमा शोभा बढाउन। Thank you so much, thank you so much, thank you so much.
अन्तिममा चाहिँ अंशु वर्माले सम्पूर्ण पार्टिसिपेन्टलाई, यो टिमलाई के भनेर बिदा हुन चाहनुहुन्छ?
अब आज चाहिँ हामीहरूको हिन्दू धर्मको सबैभन्दा ठुलो पर्वै भनौँ होइन, फेस्टिभ छ। त्यही कारणले चाहिँ थुप्रै पार्टिसिपेन्टहरू आउनु भएको छैन। अनि जो जो आउनु भएको छैन तपाईँहरू पनि 31 गते अडिसन आउनुहुनेछ, आउनुहोस् होइन। एउटा यस्तो राम्रो प्लेटफर्म छ, योबाट तपाईँले देश विदेशसम्म आफ्नो ट्यालेन्टलाई चिनाउन सक्नुहुन्छ भनेर सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु।
हुन्छ।